Welcome to Unique Views YouTube channel. यस युनिक भ्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पूर्ण राई। म यस च्यानल मार्फत यहाँहरू समक्ष सकारात्मक सन्देश दिने उत्प्रेरणामूलक भिडियोहरू बनाउँदै आइरहेको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नको लागि म अनुरोध गर्दछु। आज म यस्तै एउटा विषयवस्तु लिएर आइरहेको छु यहाँहरू समक्ष। आज खुसी के हो र जीवनमा खुसी रहनका लागि के के उपायहरू अवलम्बन गर्नुपर्दछ अथवा जीवनमा खुसी बन्नको लागि के के कुरामा ध्यान दिनुपर्दछ भन्ने विषयमा म यो भिडियो बनाउन गइरहेको छु। ढिला नगरी म विषयवस्तुतर्फ अगाडि बढ्छु। सर्वप्रथम हामीले खुसी भनेकै के हो भनेर बुझ्न जरुरी हुन्छ। हामी सबैले खुसी खोजिरहेका हुन्छौँ, सबैले जीवन खुसीको साथ बाँच्नुपर्छ भनिरहेका हुन्छौँ, तर खुसी नै के हो भनेर हामीले चिनिरहेका हुँदैनौँ अथवा खुसीको अर्थ नै हामीले बुझिरहेका हुँदैनौँ। त्यसैले पनि हामीले खुसी नै के हो भन्ने विषयमा जान्न जरुरी हुन्छ। वास्तवमा खुसी भन्नाले मन, मस्तिष्क र आत्माले सकारात्मक अनुभूति गर्ने अवस्था हो। सिधा शब्दमा भन्ने हो भने खुसी भनेको त्यो भावना हो जुन हामीले सन्तोष, प्रेम, सफलता, समझदारी वा शान्तिको अनुभूति गर्दा महसुस गर्छौँ। खुसी भनेको एक अनुभूति हो। मनले म ठिक छु, म सन्तुष्ट छु भनेर महसुस गर्ने क्षण नै के हो? खुसी हो। सरल शब्दमा भनौँ भने खुसी भनेको मनको शान्ति र सन्तुष्टिको अनुभूति हो। यो कुनै वस्तु होइन, न त अरू कसैले दिने कुरा नै हो। खुसी त भित्रैबाट आउँछ जब हामी आफू र आफ्नो जीवनसँग मेलमा हुन्छौँ। खुसी भनेको स्थायी गन्तव्य होइन, बरु जीवनको यात्राभित्र आउने असंख्य साना साना क्षणहरूको संयोजन हो। कहिलेकाहीँ सानो मुस्कान, कुनै ठुलो सम्झना वा मन छुने कुरा सुन्दा पनि मानिस खुसी महसुस गर्छन्। खुसी भन्ने शब्दले मनको त्यो अवस्था जनाउँछ जहाँ व्यक्ति सन्तुष्ट, सन्तुलित र आनन्दित महसुस गर्छन्। यो भावनात्मक अनुभूति हो जुन विभिन्न कारणहरूले उत्पन्न हुने गर्छ, जस्तै आफूले चाहेको कुरा प्राप्त गर्दा, आफन्त साथीभाइसँग समय बिताउँदा, प्रकृति र कलाको आनन्द लिँदा, मन परेको काम गर्दा, सन्तोष र आभारको महसुस गर्दा, बिहानको चिसो हावामा यहाँले चिसो हावाको महसुस गर्दा, आमाको मुस्कान, साथीसँगको हाँसो मजाक, मनपर्ने गीत सङ्गीतहरू सुन्दा, कसैको सानो सहयोगहरू प्राप्त हुँदाको सन्तुष्टि अनि केही नपाएर पनि धन्यवाद भन्न सक्ने क्षमता हुँदाको अवस्थामा हामी खुसीको अनुभूति गर्ने गर्छौँ। जीवनमा खुसी कसरी बन्ने भन्ने प्रश्न सबैले कहिले न कहिल्यै आफूलाई सोधेका हुन्छन् र यो सोधिरहने एउटा बारम्बार आउने हाम्रो मानव जीवनमा प्रश्न पनि हुन्। यसको कुनै एक मात्र उत्तर छैन, तर केही यस्ता अभ्यास र सोचाइ छन् जसले जीवनलाई खुसी र अर्थपूर्ण बनाउन सघाउ पुर्याउँछन्। म यहाँहरू समक्ष अब जीवनमा खुसी बन्नका लागि प्रभावकारी 10वटा उपायहरूको बारेमा म यहाँहरू समक्ष जानकारी गराउन गइरहेको छु। भिडियोलाई ध्यान दिएर हेर्न र सुन्नको लागि म अनुरोध गर्दछु। सर्वप्रथम आफूलाई चिन्नुहोस्। यसमा खास गरी सेल्फ अवेरनेसको पाटोलाई हेर्नुपर्ने हुन्छ। आफूलाई चिन्नुहोस्, के कुराले तपाईँलाई साँचो अर्थमा सन्तुष्टि दिन्छ, आफ्ना मूल्य, इच्छा र सपनाहरू चाहिँ बुझ्न जरुरत हुन्छ। त्यसै गरी अहिलेको क्षणमा बाँच्ने अभ्यास गर्नुहोस्। यहाँहरूले भविष्यको चिन्ता वा विगतको पछुतोमा नअल्झी अहिले जुन कुरा गरिराख्नु भएको छ अहिलेमा ध्यान दिनुहोस्। विगतमा होइन, भविष्यमा होइन, अहिले यहाँ हुनुहोस्। सास लिनु, हेर्नु, सुन्नु सबैलाई पूर्ण रूपमा महसुस गर्नुहोस्। ध्यान, मेडिटेसन, गहिरो सास लिने अभ्यासले पनि यहाँहरूलाई धेरै मद्दत पुर्याउँदछ, अहिलेको क्षणमा बाँच्ने अभ्यासले पनि। त्यसै गरी तेस्रो नम्बरमा सकारात्मक सम्बन्ध बनाउने, खास गरी साथीभाइ, परिवार, प्रेमी प्रेमिकासँग समय बिताउनुहोस्। परिवार, साथीभाइ, प्रियजनहरूसँग खेलेर अथवा खेलेर पनि समय बिताउन सक्नुहुन्छ अथवा प्रियजनसँग खुलेर कुराहरू गर्नुहोस्। प्रेम र समझदारी खुसीको मूल स्रोत हो। साँचो समझदारी र साथ खुसीको मूल आधार हो।
यो कुरालाई पनि यहाँहरूले भुल्न हुँदैन। त्यसै गरी चौथो नम्बरमा सोच सकारात्मक राख्नुपर्छ। पोजिटिभ थिङ्किङ नै एउटा महत्त्वपूर्ण एउटा हाम्रो लागि फर्मुला नै हो खुसी रहनको लागि। नकारात्मक सोच स्वाभाविक हो, तर त्यसलाई सम्हाल्ने क्षमताको विकास गर्नुपर्दछ। चुनौतीहरूलाई अवसरको रूपमा लिनुपर्दछ। यसलाई चुनौतीलाई अवसरको रूपमा लिएर अवसरमा परिणत गर्न सक्नु पनि एउटा खुसी हुने उपाय हो। यसरी नै पाँचौँ नम्बरमा उद्देश्य र लक्ष्य बनाउने। उद्देश्य र लक्ष्य बिना हाम्रो जीवन गन्तव्यविहीन हुन्छ। त्यसैले उद्देश्य र लक्ष्य बनाउनु पर्दछ। यसका लागि जीवनमा केही अर्थपूर्ण लक्ष्य राख जसले तिमीलाई प्रेरित गर्छ। यहाँले राखेको जुन लक्ष्य र उद्देश्यले नै यहाँलाई प्रेरित गर्छ। त्यसै गरी उद्देश्य बिना जीवनमा शून्यता नै महसुस हुने कुरालाई पनि नभुल्नुहोला। त्यसैले जीवनमा केही अर्थपूर्ण केही यस्ता उद्देश्य र लक्ष्यहरू राख्नुहोस् जसले तपाईँको जीवनलाई सार्थक बनाउन सकोस्। छैटौँ नम्बरमा स्वस्थ जीवनशैली अपनाउनुपर्छ। राम्रो खानपान, पर्याप्त निन्द्रा, नियमित व्यायाम सबै खुसीसँग सम्बन्ध एक आपसमा अन्तर सम्बन्धित छन्, जसले तपाईँलाई स्वस्थ जीवनशैली बनाउनु भयो भने त्यसले खुसी ल्याउनका लागि मद्दत गर्दछ। शरीर स्वस्थ भए मन पनि हलुका र प्रसन्न हुन्छ। यदि तपाईँको शरीर नै अस्वस्थ छ भने तपाईँलाई खुसी ल्याउन एकदमै गाह्रो हुन्छ। त्यसैले पनि स्वस्थ जीवनशैली अपनाउनुहोस्। सातौँ नम्बरमा मनपर्ने काम रुचि अपनाउने। जुन काम गर्दा समय बिर्सिनुहुन्छ, तपाईँ बिर्सन्छ, त्यो काममा आफूलाई संलग्न राख्नुहोस्। चाहे त्यो कलामा होस्, पढाइमा होस् वा कुनै पनि सेवामा होस्। गिटार बजाउने, चित्र बनाउने, किताब पढ्ने जस्ता कामले पनि यहाँलाई आनन्द दिन सक्छ, दिन्छ। त्यसरी नै आफ्नो रुचिलाई समय दिनु खुसीको स्रोत हो। तपाईँलाई जुन कुरामा खुसी लाग्छ, जुन कुरा गर्नको लागि तपाईँसँग चाहना छ, प्यासन छ, त्यसमा काम गर्दा पनि यहाँहरूको जीवनमा खुसी ल्याउन सघाउ पुर्याउँछ। यसरी नै मैले यहाँलाई आठौँ नम्बरमा भन्न गइरहेको छु, यो अरूलाई सहयोग गर्ने बानीले पनि खुसी मिल्दछ। अरूको सेवा गर्दा आफैमा पनि सन्तुष्टि मिल्छ। सानो सहयोगले ठुलो खुसी दिन सक्छ। दिनेलाई पनि लिनेलाई पनि जब तपाईँ खुसी सानो सहयोगहरू गर्नुहुन्छ, त्यसमा तपाईँ आफै खुसी व्यक्त गर्नुहुन्छ, जसले गर्दा तपाईँ आफैमा पनि त्यो खुसी आइरहेको हुन्छ। नौ नम्बरमा यहाँ तुलना नगर्ने। अरूको जीवन हेरेर आफ्नो खुसी मापन नगर्नुपर्छ, गर्न हुँदैन। आफूले अरूसँग तुलना गर्न बन्द गर्नुहोस्। सबैको यात्रा फरक छ, तिमी आफ्नो मार्गमा छौ, आफ्नो यात्रामा केन्द्रित रहनुहोस् र तुलना गर्ने बानी छोड्नुहोस्। यसले पनि तपाईँलाई खुसी ल्याउनको लागि, तपाईँको जीवनमा खुसी ल्याउनको लागि मद्दत पुर्याउँछ। भने दसौँ नम्बरमा यो आत्मस्वीकृति, यो सेल्फ एक्सेप्टेन्स, आफ्नो कमजोरी र विशेषता दुवैलाई स्वीकार गर्नुहोस्। हरेक मानिसमा विभिन्न आफ्नै गुण, आफ्नै क्षमता हुन्छन् र कमी कमजोरीहरू पनि हुन्छन्। त्यसलाई आफ्नो क्षमता, स्ट्रेन्थ र विकनेस दुवैलाई स्वीकार गरेर अगाडि बढ्नुहोस्। आफूलाई माया गर्न सिक्नुहोस्। सबैभन्दा ठुलो खुसी चाहिँ त्यहाँबाट आउँछ। आफूलाई माया गर्नुहोस्। सबैभन्दा पहिला आफूलाई माया गर्न सिक्नुहोस्। जे छैन त्यसमा भन्दा पनि जे छ त्यसमा तपाईँ धन्यवाद दिनुहोस्। जे छ त्यसलाई धन्यवाद दिनुहोस्। आभार व्यक्त गर्नाले मन शान्त र खुसी रहन्छ। जति सकिन्छ राम्ररी बाँच, जे छ त्यसमा खुसी हुन सिक। यो एउटा खुसीको एउटा सिद्धान्त हो। जे सकिन्छ तिमी बाँच, राम्ररी बाँच, जे छ त्यसमा खुसी हुन सिक। तिमीलाई व्यक्तिगत रूपमा के कुराले शान्ति र खुसी मिल्छ जस्तो लाग्छ, त्यो बाटोमा हिँड्नु नै साँचो खुसीको बाटो हो। मैले यहाँहरू समक्ष आज खुसी भनेको के हो र खुसी ल्याउनको लागि अथवा जीवनमा खुसी हुनको लागि के के कुराहरूमा हामीले ध्यान दिनुपर्दछ अथवा के के कुराहरू अवलम्बन गर्नुपर्दछ भन्ने विषयमा यो छोटो भिडियो बनाउने प्रयास गरेँ। यो सम्बन्धी धेरै भिडियोहरू, विभिन्न भिडियोहरू हामी पाउन सक्छौँ। राम्रो राम्रो कुराहरू पनि हामीले सुन्न सक्छौँ। यसका लागि उत्प्रेरणामूलक भिडियोहरू धेरैभन्दा धेरै छन्। मैले बनाएको भिडियो मात्रै सम्पूर्ण पर्याप्तता छैन। मैले एउटा यहाँहरू समक्ष छोटो केही महत्त्वपूर्ण कुराहरू मात्रै यस भिडियोमा साझा गर्न चाहेको थिएँ, जुन चाहिँ मैले यहाँहरू समक्ष पस्कने अथवा प्रस्तुत गर्ने यो भिडियो मार्फत प्रयास गरेँ। र यहाँहरूले जुन यो भिडियो हेरिदिनु भएको छ यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस च्यानलमा नयाँ हुनुहुन्छ भने पुनः सब्सक्राइब गर्न र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। म यस्तै किसिमका भिडियोहरू ल्याउँदै हुनेछु यस च्यानल मार्फत भन्दै पुनः धन्यवाद। नमस्कार।